नमस्कार। आँखा अन्वेषणको खोजी सत्यताको एक्सप्लोर नेपाल टेलिभिजनको प्रस्तुति योग साधनामा यहाँलाई स्वागत छ। दर्शकवृन्द, आज हामीले विषयवस्तु लिएर आएका छौँ डायबिटिजको लागि योग, मधुमेह रोगको लागि योग अभ्यासहरू। मधुमेह रोग भनेको यस्तो रोग हो जस्तै हाम्रो रक्तमा चिनीको मात्रा बढी हुनुलाई यसलाई डायबिटिज तथा मधुमेह रोग भनिन्छ। यसले हाम्रो योग आसन प्राणायामले पनि यसलाई पूर्ण रूपमा निको पनि हामीले नियमित रूपमा यसलाई गर्दै गयौँ र समयको गतिलाई बढाउँदै गयौँ भनेपछि योग आसन प्राणायामले पूर्ण रूपमा निको पनि हुन्छ। र यदि हामीले निको पार्न नसक्यौँ भने यसलाई हामीले सन्तुलनमा राख्न चाहिँ त्योभन्दा बढी हुन दिन नसकेर सन्तुलनमा राख्न सक्दछौँ है। हाम्रो प्यान्क्रियासमा इन्सुलिनको जुन छ नि, इन्सुलिन बढाउनको लागि गरिने योगासन प्राणायामहरू, यसको लागि पथ्य अपथ्य आहारहरूको बारेमा पनि हामी समय भयो भनेपछि हामीले थोरै छलफल चाहिँ गर्नेछौँ। त्योभन्दा पहिला ल आउनुहोस्, हामी सबभन्दा पहिला के गर्छौँ त भन्दाखेरि बसाइलाई ठिक गर्छौँ अनि हामी डायबिटिजको लागि योग अभ्यास प्राणायामहरूतिर अगाडि बढ्छौँ है त। दुवै हातहरूलाई ज्ञान मुद्रामा राखिदिनुहोस् र हल्का रूपमा आँखालाई बन्द गरिदिनुहोस् र पवित्र ओमकारको ध्वनि गुन्जाउँछौँ। सबैजना तयारी छौँ। ओ संगच्छदं संवददं, संगच्छदं संवददं, शम्भुमनाक्षि जानता देवाः भागं यथा पूर्वे सञ्जानाना उपासते, सञ्जानाना उपासते, सञ्जानाना उपासते। नमस्कार। हामीले उच्चारण गरेको वैदिक मन्त्रले हाम्रो शरीर, यो मन, मस्तिष्कलाई सकारात्मक प्रभाव पारिसकेको अनुभव गर्नु सबैजनाले। बसाइलाई ठिक सिधा राखेका छौँ र हामीले मन्त्र उच्चारण गरिसकेका छौँ। यो मन्त्रले हाम्रो यो वातावरणलाई पवित्र बनाएको छ, योगमय बनाएको छ। र आज हामीले विषयवस्तु लिएका छौँ डायबिटिजको लागि योग है। मैले भनिसकेँ हजुरहरूलाई, डायबिटिज भनेको यस्तो रोग हो जसले हाम्रो शरीरको रक्तमा चिनीको मात्रा, हाम्रो शरीरमा अलरेडी चिनीको मात्रा बढ्नु नै मधुमेह तथा डायबिटिज रोग हो। यसलाई हामीले खानपान, आफ्नो दिनचर्यालाई हामीले नियमित रूपमा सन्तुलनमा राख्यौँ र योग आसन प्राणायाम गऱ्यौँ भने यसलाई हामीले पूर्ण नियन्त्रण गर्न सक्दछौँ। तर हाम्रो नियमित हुनु पर्यो होइन, सधैँभरि गर्नु पर्यो, समय अवधिलाई हामीले ख्याल गर्नु पर्यो। त्यसरी चाहिँ गऱ्यौँ भने हामीले ठिक गर्न सक्छौँ। यस्तै गरेर हामीले हाम्रो एक्सप्लोर नेपाल टेलिभिजनको मुख्य उद्देश्य पनि रहेको छ हरेक हर घरमा, हरेक वर्गहरूमा, हरेक समुदायमा यो योगलाई सबैले अपनाएर निरोगी जीवनयापन गरून् भन्ने ध्येयले, उद्देश्यले हामीले प्रत्येक दिन छुट्टा छुट्टै विषयवस्तुमा हामीले कुराकानी गर्छौँ, योग अभ्यास गर्छौँ र त्यसबाट हामी पनि लाभ लिन्छौँ र हजुरहरूलाई पनि लाभ लिनको लागि हामीले जुन प्रेरित गर्दछौँ भन्दै ल आउनुहोस्। डायबिटिजको लागि योग भनेर विषयवस्तु लिएर आएका थियौँ। त्योभन्दा पहिला थोरै हाम्रो शरीरलाई अलिकति खोल्नेछौँ। त्यसको लागि यसरी दुवै हातहरूलाई अगाडि यसरी राखिदिनुहोस्। यसरी अगाडि पछाडि पनि एक्टिभ गराउनेछौँ। हाम्रो हरेक नसाहरूलाई, हरेक नाडीहरूलाई हामीले एकैछिन हरेक अङ्गहरूलाई रिल्याक्स गर्दै त्यसलाई ओपन गर्नेछौँ, खोल्ने काम गर्नेछौँ। र बिस्तारै आउनुहोस्, हो यसरी चलाइदिनुहोस्। अनि त्यस पछाडि गर्दनलाई पनि घुमाइदिनुहोस् त यसरी। बिहान हामीले अप्ठ्यारो सुतिराख्दाखेरि हाम्रो बिस्तारा कहिले सिरानी हैन नमिलेको कारणले, सुताइ नमिलेको कारणले पनि हाम्रो गर्दन दुख्ने गर्छ। त्यो मजाले बिस्तारै गरिदिनु भयो भने एकछिन हाम्रो त्यहाँनिर अक्सिजनको मात्रा नपुगेर श्वास प्रश्वास हैन अनि रक्त सञ्चार चाहिँ नभएको कारणले गर्दाखेरि पेन हुने गर्दछ। त्यसमा हामीले योग आसन यस्तै सानसानो क्रिया गरेर हामीले ओपन गर्न सक्छौँ। ल यसरी ट्विस्टिङ गरिदिनुहोस् कम्मरलाई, यसरी। अनि गोडालाई पनि यसरी हजुरले राखिदिनुहोस्, यसरी भद्र रूपमा राखिदिनु। यसलाई भद्र आसन भनिन्छ। अनि यसरी हल्लाउन थाल्यो भनेपछि हाम्रो बटरफ्लाई तथा पुतली आसन भनेर भनिन्छ। हातलाई सिधा राखिदिनुहोस् र यसरी हामीले यो गर्दाखेरि हाम्रो हरेक जोइनिङहरू हैन जति अलिकति बाँधिएर बसेको थियो नि अलिकति ओपन भइरहेको छ। हो यसरी गोडालाई पनि यसरी घुमाइदिनुहोस्, यसरी यसरी चलाइदिनुहोस्, अगाडि पछाडि अगाडि पछाडि यसरी खोलिदिनुहोस्, यसरी बाहिर भित्र गरेर विश्राम। अब हामीले गर्नेछौँ विशेष गरेर आज हामीले विषयवस्तु लिएर आएका थियौँ डायबिटिजको लागि योग भनेर है। ल आउनुहोस्, अहिले हाम्रो खानपान त्यसै खालको छ हैन, त्यो कारणले गर्दाखेरि हामी दिनौँ रोगबाट ग्रसित बन्दै गइरहेका छौँ। त्यसको लागि हामी संयम हुँदाहुँदै पनि जोगिन सकिरहेका छैनौँ। हो, कति त हजुरको संयम नहुँदा नहुँदै हैन शिकार भइराख्नु भएको छ रोगको। त्यो भएर अब हामी गर्दैछौँ डायबिटिजको लागि मण्डुका आसन। मण्डुका आसनको लागि हातहरूलाई यसरी राखिदिनुहोस् र यसरी दायाँ बायाँबाट हो यसरी पुरा श्वासलाई लिनुहोस् र तल हो हाम्रो पेन्क्रियासमा हामीले दबाब दिन्छौँ र इन्सुलिन पैदा गर्दछौँ, त्यहीँदेखि नै इन्सुलिन पैदा गर्छौँ। हो यसरी राखिदिनुहोस्। हो अगाडितिर दृष्टि गर्नुहोस्। यो गर्दाखेरि हाम्रो हजुरको यो मण्डुका आसनको प्रभावले हाम्रो पेटमा पेन्क्रियासमा इन्सुलिन पैदा गरिरहेको छ। यसले हामीलाई जुन सुगरको मात्रा हैन, जुन सुगर जुन रक्त हैन पुरा रगतमा चिनीको मात्राहरू भरिएको हुन्छ, त्यसलाई चाहिँ बिस्तारै बिस्तारै डिटक्सिफाई गर्ने काम गर्दछ। बिस्तारै माथि आउनुहोस् र यसरी हामीले मुठी बन्द गरेर गर्दाखेरि हजुरको पेटमा एक किसिमको त्यो भटक भटक गरेको त्यो महसुस हुन्छ हैन। त्यो गरेको चाहिँ हाम्रो पेन्क्रियासले इन्सुलिन पैदा गरिरहेको है त। ल अब फेरि हामी मण्डुका आसनको दोस्रो पोज गर्छौँ। त्यसको लागि बायाँ हात तल राख्नुहोस्, दायाँ हात माथि राख्नुहोस्। यति बेला पनि श्वासलाई पुरा लिनुहोस्, श्वासलाई छोड्नुहोस् अनि पुरा छोड्दै तल जानुहोस्। हो दबाउनुहोस्, नाइटोनिरको भागलाई दबाउनुहोस् त। हजुरको त्यहाँनिरको भागमा भटक भटक गरेको आवाज चाहिँ पाउनुहुनेछ, पुरा त्यो हजुरलाई महसुस हुन्छ। त्यो भनेको हजुरको पेन्क्रियासले इन्सुलिन पैदा गरिरहेको।
बिस्तारै उठ्नुहोस् माथि। अब फेरि हजुरहरूले गर्नुहोस्। अब शशक आसन। शशक आसनको लागि पनि माथि लैजानुहोस् है। यसले हाम्रो तनावलाई कम गर्छ, पेट पुरा मजबुत बनाउने काम गर्दछ हैन।
यसरी सिधा राख्नुहोस्, निधारले जमिनमा टेक्नुहोस्। दुवै हाम्रो कुइनादेखि हत्केलासम्मको भाग सिधा हुन्छ। श्वासलाई नर्मल ब्रिदिङमा बस्नुहोस्। शशक आसन, यसलाई बाल आसन पनि भनिन्छ। शशक भनेको खरायो, खरायो पनि यसरी बसिरहेको देख्नुहुन्छ। हरेक आसनहरूको छुट्टा छुट्टै नाम छन्, त्यसका छुट्टा छुट्टै कामहरू पनि छन्। पछाडिको नितम्ब र कुर्कुच्चा जोडिएको अवस्था, यसले हामीलाई तनावलाई कम गर्ने काम गर्छ र हाम्रो पेटमा दबाव सिर्जना गर्दछ र हाम्रो जुन डायबिटिजको लागि एकदमै
राम्रो हुने गर्दछ। माथि आउनुहोस्, बिस्तारै यसरी ल्याउनुहोस्, लाउनुहोस्। यसलाई हजुरहरूले समयको गति बढाएर अलिक बेरसम्म गर्न सक्नुहुन्छ। मैले हजुरहरूलाई यसलाई विशेष गरेर डायबिटिजको लागि भनेर कसैलाई कुनै आसन सजिलो लाग्न सक्छ, कसैलाई कुनै आसन सजिलो लाग्न सक्छ, त्यो भएर मैले अलिक 5-7 वटा आसनहरू मैले हजुरहरूलाई सिकाउँछु। हजुरले एउटै आसन पनि हजुरले समय 10 मिनट 20 मिनट लगाएर गर्नुभयो भने जुन 5-7 वटा आसनबाट दिने लाभ र त्यो एउटै आसनबाट दिने लाभ चाहिँ एउटै हुन्छ है त। ल आउनुहोस्, अब हामी गर्छौँ योग मुद्रा आसन। योग मुद्रा आसनको लागि यसरी हजुरहरूले पद्मासनमा यसरी घुँडालाई राखिदिनुहोस् है। अनि त्यस पछाडि पुरा यसरी हात दबाइदिनुहोस् अनि अगाडि झुक्नुहोस्, अगाडि झुक्नुहोस् यसरी।
यसलाई भनिन्छ योग मुद्रा आसन। योग मुद्रा आसनले हाम्रो पेटमा दबाव सिर्जना गरिरहेको हुन्छ। यसले हाम्रो जुन मांसपेशीहरू, पेटको मांसपेशीहरूलाई बलियो बनाएको हुन्छ।
बिस्तारै माथि आउनुहोस्। हो, यसको नाम थियो योग मुद्रा आसन। अब हामी गर्दैछौँ, यसरी खोलिदिनुहोस्, यसलाई खोलिदिनुहोस् यसरी वक्र आसन है। वक्र आसनले पनि हाम्रो पेटमा एउटा दबाव सिर्जना गर्दछ है। वक्र भनेको हजुरको शरीरलाई बाङ्गो बनाइदिनु है। दाहिने गोडालाई यसरी फोल्ड गर्नुहोस्। दाहिने गोडा फोल्ड गरिसके पछाडि हजुरको दाहिने हात हजुरको पछाडि लगेर यसरी राखिदिनुहोस् अनि देब्रे हातलाई माथि उठाउनुहोस् अनि यसरी लगेर हजुरको देब्रे गोडालाई यसरी च्याप्प समाइदिनुहोस् र पछाडितिर मोडिदिनुहोस्। हो, पछाडि मोडिनुहोस् एकैछिन। यसले पनि हाम्रो जुन पेटमा दबाव सिर्जना गरिरहेको हुन्छ, यसले गर्दाखेरि हाम्रो पेट सम्बन्धीको रोग हैन, डायबिटिजको रोगको लागि एकदमै राम्रो काम गरिरहेको हुन्छ। बिस्तारै खोलिदिनुहोस्। र फेरि अर्को गोडाबाट पनि हामी गर्नेछौँ। यतापट्टिबाट म देखाउन गइरहेको छु हजुरलाई। फेरि देब्रे गोडालाई फोल्ड गर्नुहोस् अनि यहाँनिर राख्नुहोस्, सिधा यसरी राख्नुहोस् है। अनि राखिसके पछाडि हजुरको देब्रे हात हैन, देब्रे गोडा फोल्ड गर्नुभयो, देब्रे हात लगेर ठ्याक्कै यसरी पछाडि यसरी राखिदिनुहोस् सिधा। अनि त्यसपछि दाहिने हात माथिबाट उठाउनुहोस्। उठाइसके पछाडि यसरी लगेर अनि यहाँ समाउनुहोस्। अनि त्यसपछि पछाडि हेर्ने, जति सकिन्छ पछाडि हेर्ने र पेटमा दबाव सिर्जना गर्नुहोस्। यसले हाम्रो इन्सुलिन पैदा गरिरहेको हुन्छ। विश्राम है। यसको नाम थियो वक्रासन। अब हजुरहरूलाई म गर्न गइरहेको छु अर्ध मच्छिन्द्र आसनको लागि देब्रे गोडालाई यसरी राखिदिनुहोस्, फोल्ड गर्नुहोस् अनि दाहिने गोडालाई लगेर देब्रे गोडाको जुन घुँडाको भागभन्दा अलिकति माथि यसरी राखिदिनुहोस्।
है। अनि त्यस पछाडि हजुरको देब्रे हात छ नि, त्यो देब्रे हातलाई हजुरको यो दाहिने गोडा भन्दा बाहिरबाट यसरी लिएर यहाँ अडाइदिनुहोस्, यसरी राखिदिनुहोस्। अनि त्यस पछाडि हजुरको देब्रे हात पछाडिबाट लैजानुहोस्। अनि जुन देब्रे हात जता बटारिएको छ त्यतैतिर हजुरले गर्दनलाई बटारेर त्यहाँ पेटमा एक किसिमको जुन हुन्छ नि हाम्रो दबाब दिनुहोस्, त्यहाँ दबाब सिर्जना भइरहेको छ। बसाइलाई सिधा राख्नुहोस्, श्वासलाई नर्मल ब्रिदिङमा बस्नुहोस्। यसले हाम्रो पेन्क्रियासमा होइन, हाम्रो पेटको मांसपेशीमा दबाब डालिरहेको छ र हामीलाई त्यहाँबाट फाइदा पुगिरहेको छ। बिस्तारै छोडिदिनुहोस् यसरी। अनि अर्कोतर्फबाट पनि हजुरहरूलाई म घुमाएर देखाएँ। अघि हाम्रो दाहिने गोडा माथि थियो भने अब दाहिने गोडा तल्लोदेखि हुन्छ, देब्रे गोडा माथिदेखि हुन्छ। त्यस्तै गरेर हजुरको दाहिने हात लगेर हजुरको देब्रे गोडा यो थियो भने होइन, अनि दाहिने हात यता छ होइन, यसरी लगेर हजुरले के गर्नु पर्यो, यहाँनिर ठ्याक्क यसरी समाउनुहोस् अनि अर्को हात यसरी घुमाइदिनुहोस् र दृष्टि जुन हात जताबाट घुमेको छ नि त्यतैतिर हाम्रो कम्मरलाई मोडिदिनुहोस्। र एकैछिन पेटमा सिर्जना भइरहेको छ त जुन दबाब आइरहेको छ त्यसलाई हामीले मनन गर्नेछौँ। पेट वरिपरिको क्षेत्रमा दबाब आइरहेको छ। यदि मलाई डायबिटिज छ, सुगर जुन डायबिटिज सम्बन्धीको जुन रोग छ यसको लागि मैले ठिक गरिरहेको छु भन्ने कुरालाई महसुस गर्नुहोस्। मधुमेह, सुगर, चिनीको मात्रा शरीरमा बढी हुनुलाई नै डायबिटिज भनेर भनिन्छ। हो, यो आसनले पनि, अर्ध मच्छिन्द्र आसनले पनि हाम्रो शरीरमा इन्सुलिन्स पैदा गरिरहेको थियो, पेट वरिपरिको जुन मांसपेशीहरूलाई बलियो बनाइरहेको थियो। ल, अब हामी गर्न जाँदैछौँ गौमुख आसन। गौमुख आसनको लागि देब्रे गोडालाई लगेर यसरी राखिदिनुहोस् है त, यसरी राखिदिनुहोस् र दाहिने गोडालाई माथिबाट लगेर यो भाग यसरी सिधा बनाउनुहोस् है। यसरी सिधा बनाइसके पछाडि अनि मेरो चाहिँ दाहिने गोडा माथिदेखि छ, हजुरहरूको पनि दाहिने गोडा माथिदेखि छ। अब चाहिँ के हुन्छ भन्दाखेरि हजुरको जुन गोडा माथिदेखि छ त्यही हात पनि हामी माथिदेखि लगेर पछाडि लक गर्छौँ। यसरी लक गरिदिनुहोस्, पछाडि च्याप्प समाइदिनुहोस् र आफ्नो शिरभन्दा पछाडि यसरी सिधा हुने गरेर राखिदिनुहोस्। यसले पनि हाम्रो पेटनिरको मांसपेशी होइन, सोल्डरहरू, यसले हाम्रो शरीरको हरेक मांसपेशीहरूलाई एकदमै तन्काएको छ, विशेष गरेर हाम्रो पेटमा प्रभाव पारिरहेको छ। विश्राम हो, तल झार्नुहोस्। अब यो गोडा माथिदेखि थियो भने अब यो गोडा तलदेखि हुन्छ, बायाँ गोडा चाहिँ माथिदेखि हुन्छ। यसरी हामी गर्दैछौँ गौमुख आसन। गौमुख आसन भनेको के हो त भन्दाखेरि हामीले जुन यो घोडाको भाग छ नि यसलाई चाहिँ तल माथि होइन, यो सिधा हुनुलाई नै गाईको मुख जस्तै देखिने भएको कारणले गर्दाखेरि यसलाई गौमुख आसन भनेर भनिएको हो। र यो गोडा माथिदेखि छ भने मेरो यही यतैतिरको हात, देब्रे हात नै के हुन्छ, माथिदेखि हुन्छ। र सबैले पछाडि लगेर यसरी लक गरिदिनुहोस् त। यसरी च्याप्प समाइदिनुहोस्, यसरी अगाडि दृष्टि अगाडि सिधा हुनुहोस्। यसले हाम्रो सोल्डरहरूलाई पनि एकदमै राम्रो, जुन फ्रोजन सोल्डरको होइन, नसा सम्बन्धीको, अनि कतिलाई त हजुरको हातहरू पछाडि पनि जाँदैन, लक पनि हुँदैन होइन, यहाँको हाम्रो जोइनिङहरू खोलिनको साथै होइन पेट सम्बन्धीको रोगको लागि एकदमै प्रभावकारी आसन मानिन्छ गौमुख आसनलाई। बिस्तारै छोड्दै तल आउनुहोस्। अब हामी गर्दैछौँ उत्तानो पादासनको लागि। हजुरहरू सुत्नुहोस्। अब उत्तानो पादासनको लागि यसले पनि हाम्रो पेटनिरको क्षेत्रमा दबाब डालिरहेको हुन्छ है। यसको प्रभावले गर्दाखेरि हाम्रो लिभरको है, लिभरमा जुन रगतमा के हुन्छ भन्दाखेरि त्यो रगतमा जुन सुगरको मात्रा बढी भएकोलाई यसले कन्ट्रोल गर्नको लागि राम्रो काम गरिरहेको हुन्छ। हत्केलाहरू हजुरहरूले यसरी आफ्नो जुन हिपको थाइको नजिकै नजिकै खुट्टो पारेर राख्नुहोस्, रिल्याक्स हुनुहोस् र दाहिने खुट्टालाई माथि उठाउनुहोस् त, यतिसम्म उठाउनुहोस्। हजुरले 30 डिग्रीसम्म मात्रै उठाउनुहोस् र एकैछिन होल्ड गर्नुहोस्, पुरा होल्ड गर्नुहोस्। हो, यति गर्दाखेरि हजुरको पेटमा एक किसिमको दबाब आइरहेको हुन्छ र बिस्तारै तल छोड्नुहोस्। फेरि अर्को उठाउनुहोस् बायाँ माथि 30 डिग्रीमा मात्रै। जुन गोडा तल जमिनमा छ त्यो गोडा पनि तन्किएको छ, माथिको गोडा पनि तन्किएको छ। तर महसुस गर्नुहोस् त हजुरहरूको पेटनिरको क्षेत्र हैन, यसमा पुरा तन्किरहेको छ, मांसपेशीहरू मजबुत भइरहेका छन् त्यहाँनिरको। बिस्तारै तल। अब हामी गर्छौँ नौका आसन पनि गर्छौँ। नौका आसनले पनि हाम्रो यो पेटनिरको भागलाई दबाब दिने काम गर्दछ र इन्सुलिन पैदा गर्ने काम गर्दछ। अब उठाउनुहोस् नौका आसनको लागि, यसरी माथि उठाउनुहोस्, सिधा हात पनि गोडा पनि सिधा हुने गरेर यसरी राख्नुहोस्। कतिसम्म राख्न सकिन्छ हजुरको। यति गर्दाखेरि हजुरको जुन पेटनिरको मांसपेशीहरू जुन सङ्कोच हुँदै हैन एक किसिमको दबाब सिर्जना भइरहेको छ, महसुस गर्नुहोस् र बिस्तारै तल जानुहोस्। अब हामी गर्नेछौँ पवन मुक्त आसन। पवन मुक्त आसनको लागि पनि हजुरहरूले एक एक गोडाले पनि गर्न सक्नुहुन्छ, यदि सक्नुहुन्छ भने दुवै गोडाले पनि गर्न सक्नुहुन्छ है त। एक एक गोडाले यसरी हजुरले पवन मुक्त आसन गर्दाखेरि पनि हाम्रो पेटमा दबाब दिने भएको हुनाले यसरी उठाउनुहोस् र नासिकाले आफ्नो चुडोलाई छुने प्रयास गर्नुहोस्। हो, यो गर्दाखेरि हाम्रो पेटमा दबाब हुन्छ, त्यो दबाब सिर्जना हुनु नै हाम्रो लागि एकदमै शुभ मानिन्छ है त। ल, अब फेरि अर्को बायाँ गोडालाई विश्राम यसरी। अनि त्यसपछि हामीले दुवै गोडाले पनि हामी गर्न सक्छौँ। दुवै गोडाहरूलाई पनि हजुरले बिस्तारै फोल्ड गर्ने। यदि फोल्ड गरिसके पछाडि हजुरको दुवै हातहरू लगेर लक गर्ने, यसरी लक गर्ने र अनि बिस्तारै अनि उठाउन सकिन्छ। माथि शिरलाई उठाएर यसरी हामीले राख्न सकिन्छ। यो गर्दाखेरि हाम्रो पेटमा दबाब सिर्जना हुन्छ, पेन्क्रियासमा यसले हाम्रो इन्सुलिन पैदा गरिरहेको हुन्छ। विश्राम। अब हामीले अर्को आसन पनि गर्न सकिन्छ हैन, पादगुष्ठ नासप्रसासन भनेर। यसले दाहिने गोडालाई उठाउनुहोस् यसरी, अनि उठाइसके पछाडि हजुरको नासिकालाई छुने गर्नुहोस् यसरी। जुन देब्रे गोडा सिधा छ, दाहिने गोडालाई उठाएर यसरी नासिकामा छुने प्रयास गर्नुहोस्। यसले पनि हाम्रो पेटमा सिर्जना गर्दछ, दबाब सिर्जना गर्दछ पेटमा। बिस्तारै फेरि अर्को गोडाले यसरी समाउनुहोस्, च्याप्प समाएर नासिकालाई यसरी छुने प्रयास गर्नुहोस्। अनि अर्को जुन जमिनमा भएको गोडा सिधा हुने गर्दछ। बिस्तारै तल राख्नुहोस्। अब हामी दुवै गोडाले पनि गर्न सक्छौँ। यसरी राख्नुहोस्। यसरी लिइसके पछाडि हजुरले के गर्नु भन्दाखेरि यसरी लक गर्नुहोस्, लक गर्नुहोस्। लक गरे पछाडि हजुरले यसरी राख्नुहोस्। हो, बिस्तारै यसरी गोडालाई खोल्नुहोस्। अब यति गरिसके पछाडि एकैछिन हामी शवासनमा सुत्नेछौँ। यति धेरै आसनहरू मैले हजुरहरूलाई सिकाएँ। शवासनको लागि दुवै गोडाहरूलाई हल्का रूपमा हजुरको 1.5 फिटको दूरीमा खोलिदिनुहोस्। दुवै हातहरू आफ्नो शरीरभन्दा 6-6 इन्चीको दूरीमा राखिदिनुहोस्। दुवै हत्केलाहरू आकाशतिर फर्किएको छ। एकैछिन लामो गहिरो श्वासलाई लिनुहोस्, लामो गहिरो प्रश्वास है। हामीले गरेका हरेक आसनहरू हाम्रो सुगर रोगको लागि, मधुमेह रोगको लागि हैन, डायबिटिस रोगको लागि एकदमै प्रभावकारी थिए।
ती आसनहरूले हाम्रो एकमात्र सुगर रोगको लागि नभएर धेरै आसनहरूले धेरै रोगहरूको लागि काम गरिरहेको हुन्छन्। तर पनि यी आसनहरू एउटै एउटै मिल्दोजुल्दो भएको हुनाले विशेष गरेर सुगर रोगकै लागि चाहिने आसनहरू चाहिँ हामीले यहाँ गर्यौँ, गरायौँ। हजुरहरू पनि हाम्रो साथमा बसेर गर्नुभयो। योबाट हजुरलाई पक्कै पनि लाभ भयो होला भन्ने मैले महसुस गरिरहेको छु। यसको लागि हामी हेरेर मात्रै हुँदैन, गर्नै पर्ने हुन्छ। जस्तै मह गुलियो हुन्छ भनेर त त्यसको स्वाद लिनको लागि त हामीले टेस्ट नै गर्नुपर्छ, चाख्नु नै पर्छ भने जस्तै हजुरहरूले पनि मैले सुगर रोग यो गरेर ठिक हुन्छ भन्नुभन्दा पनि हजुरहरू बिहानको समय खाली पेटको समय यसरी गर्नुभयो भने हाम्रो यो सुगर रोग हैन डायबिटिसलाई हामीले ठिक गर्न सक्छौँ। यदि कसैले ठिक गर्न सक्नु भएन भने पनि हामीले सन्तुलन गराएर राख्न चाहिँ सक्छौँ है त। एकैछिन लामो श्वास, लामो प्रश्वास सँगै हामी शवासन गरेका छौँ। हरेक आसन र प्राणायामहरूले हाम्रो शरीरमा पारेको प्रभावलाई महसुस गर्नुहोस् र बिस्तारै दुवै हात गोडाहरू चलाउँदै यसरी रफ गर्नुहोस्। रफ गरेर आँखामा लगाउनुहोस् र बिस्तारै हामीले देब्रे कोल्टो हुँदै उठ्नेछौँ। धन्यवाद। सबैजनाले डायबिटिसको लागि योग हैन, सुगर रोगको लागि योग भनेर गरिसक्नु भएको छ। यसबाट हाम्रो पेटमा एक किसिमको दबाब सिर्जना गरेर प्यान्क्रियासमा हैन हामीले इन्सुलिन्स नै पैदा गर्ने हो। र हजुरहरूले यसको लागि हामीले बेलुका सबेरै दिउँसोमा सुत्ने काम नगर्नुहोला। त्यो गर्दाखेरि पनि हाम्रो के हुन्छ भन्दाखेरि चिनीको मात्रा बढ्ने हुन्छ। त्यो गरेर हामी जति बेला पनि बिजी रहिराख्ने हैन, यसलाई घटाउनको लागि। अनि त्यसपछि खाना खाना बित्तिकै हामी नसुत्ने, कार्बोहाइड्रेट हुने खानाहरू अलिकति कम खाने हैन। अनि त्यस पछाडि हजुरले जस्तै काँक्राको अनि करेलाको हैन अनि टमाटरको के गर्ने भन्दाखेरि त्यसलाई पखालेर जुस बनाउने र खाली पेटमा बिहान एक गिलास बेलुका एक गिलास हजुरले नियमित रूपमा गर्नुभयो भने पनि हाम्रो डायबिटिसलाई हामीले नियन्त्रण गर्न सकिन्छ। र यसको लागि पथ्य अपथ्य आहारहरूको बारेमा पनि मैले हाम्रो जुन आयुर्वेदको बुक अनुसार हजुरहरूलाई एकैछिन मैले सम्झाउने छु। यसको लागि डायबिटिसकै लागि भनेर हाम्रो पथ्य र अपथ्य आहारहरू छन्। त्यसमा चाहिँ हजुरको पथ्य आहारभित्र के पर्दछ भन्दाखेरि डायबिटिसको लागि एकैछिन हजुरहरूले ध्यान दिएर सुन्नुहोला। यदि हामीसँग कपी पेन अगाडि राख्नु भएको छ भने यसरी टिपोट गर्दाखेरि पनि सजिलो हुन्छ, नभए पनि हजुरहरूले हाम्रो दिमागमा चाहिँ टिपोट चाहिँ गर्नुहोला है त। भन्दै पथ्य आहारमा चोक्करयुक्त पिठो हैन, हामीले जुन चोक्कर फालेर मसिनो सेतो पिठोहरू खोज्छौँ त्यो होइन। हामीले गहुँलाई पनि उत्पादन गर्छौँ अनि मिलमा लगेर त्यो फलेर पिस्छौँ, त्यो होइन। त्यस्तै हामीले बाहिरको फाइबरसँगै होइन चोक्करसँगै हामीले गऱ्यौँ भनेपछि हाम्रो डायबिटिसको लागि एकदमै राम्रो हुन्छ। चोक्करयुक्त पिठो, गहुँ, जौ, चना, भटमास, अनि त्यसपछि अङ्कुरित मुङ भनेको के हुन्छ भने अङ्कुरित भनेको हजुरको भिजाएर टुसा उमारेको मुगी होइन, मुगी अनि सिमी, मेथी, चना, अडर, चनाको दाल अनि करेला अनि परवल, लौका अनि त्यस पछाडि हजुरको घिरौला होइन, अनि टमाटर, फर्सी, काँक्रो, हरियो खुर्सानी, पालक, बेथे, प्याज, लसुन, कागती, मेथी, यी यति कुराहरू चाहिँ के हुन् त भन्दा यी तरकारीहरू भए। अनि त्यस पछाडि यी तरकारीहरू हाम्रो लागि एकदमै पथ्य आहारभित्र पर्दछ है डायबिटिज रोगीहरूको लागि। अनि त्यसपछि अमला, जामुनको फल र जामुनको दानाको धुलो अनि मेथी भिजाएको पानी हैन, निमको 5-7 वटा नरम पात दैनिक खाने, मेवा, अमरुद आदि फल अल्प मात्रामा प्रयोग गर्न सकिन्छ है त। भन्दै अब के छ भन्दाखेरि फिक्का दुध अनि मोही, टर्रो रस हुने फलफुलको सेवन खानापछि 15-20 मिनट र दिनमा 3-4 किलोमिटर यात्रा गर्नु डायबिटिसको लागि एकदमै लाभकारी मानिन्छ है। अनि त्यसपछि अन्न जौ, गहुँ वा गेडागुडी, जुनेलो, मकै, कोदो बराबर मात्रामा मिसाएर त्यसलाई चाहिँ इन्टिग्रेट आटा भनेर भनिन्छ हैन। मिसाएको त्यो आटाको चाहिँ रोटी या अब दलिया हैन, खस्रो छ भने दलिया भयो, त्यसरी चाहिँ हामीले मिलाएर हामीले खायौँ भनेपछि डायबिटिजको लागि एकदमै राम्रो आहारमा पर्छ, पथ्य आहार, त्यसको लागि सुहाउने आहार है। ल, अब अपथ्यमा के पर्छ त भन्दाखेरि हामीले लामो समयसम्म खाली पेट बस्नु, अनि त्यस पछाडि आराम, दिउँसोमा आराम गर्नु हैन, खानापछि सुतिहाल्नु, त्यो एकदमै हानिकारक मानिन्छ भने नयाँ अन्न जस्तै भात, दही, उखुको रस, अनि मौसम केरा, अनार, अनि अन्जिर हैन, अनि तिजु, स्याउ, चिनी, गुड, मिर्ची, आलु, धुम्रपान र रक्सी हरू जस्तै रोग उत्तेजक हुने हैन, अनि त्यसपछि शरीर उत्तेजक हुने खालको हैन, त्यस्ता कुराहरूबाट हामी चाहिँ बस्नु पर्यो। अनि पिसाब र दिशाको गति रोकिनु हुँदैन है। डायबिटिज जसलाई छ उहाँहरूले पिसाब र दिशालाई रोक्नु चाहिँ हुँदैन। अनि ग्लुकोज, मह, मिठाई, आइसक्रिम, चिसो पेय, तारेका चिज वस्तु, सुगर फ्री चक्की, मैदाबाट बनेका वस्तुहरू, राति अबेरसम्म खाइ नरहने, स्वाद जुन स्वाद लोलुपत्ता, जुन प्रदूषण पेटमा, मोटोपन, धुम्रपान आदि प्रतिबन्ध छन्। यसको लागि यी अपथ्य आहारहरूमा जस्तै भातहरू, नयाँ अन्नहरू, धेरै चिनी भएका कुराहरू, गुलियो पदार्थहरू चाहिँ यसको लागि अपथ्य मानिन्छन् भन्दै यी कुराहरू पनि हजुरहरूलाई अब जसलाई डायबिटिज छैन उहाँहरूलाई थाहा पनि नहोला, डायबिटिज भएकोलाई उहाँहरूले थाहा पनि पाइसक्नु भएको होला हैन। नियमित रूपमा हामीले 3-4 किलोमिटर चाहिँ हामी बिहानमा हजुरहरू खाली पेटमा हिँड्नुभयो र आए पछाडि हजुरहरूले अङ्कुरित जस्तै मुगी, मेथीहरू खानुको साथसाथै जुसको सेवन चाहिँ हजुरको एउटा सानो काँक्रा अनि त्यस पछाडि हजुरको करेला र टमाटरको जुन ब्लेन्डरमा जुस बनाएर हजुरहरूले खाली पेटमा बिहानको समय र बेलुकाको समय चाहिँ लिनुभयो भने अति उत्तम हुने गर्दछ भन्दै आजको हाम्रो यो निर्धारित समय सकिसकेको छ दर्शकवृन्द हैन। आजको जुन यो डायबिटिजको लागि यो आसनहरू मात्रै मैले हजुरहरूलाई गराएँ, यसमा प्राणायामहरू पनि छन्। अर्को दिन फेरि हामी जोड्नेछौँ। र हजुरलाई यो कार्यक्रम कस्तो लाग्यो, हजुरको सल्लाह सुझाव र प्रतिक्रियाको लागि एकदमै अपेक्षा राख्दै अर्को एपिसोडसम्मको लागि म जमुना थापालाई पनि बिदा दिनुहोस् भन्दै आउनुहोस्। त्योभन्दा पहिला हामी शान्ति पाठ गरेर बिदा माग्नेछौँ। ॐ शान्तिः शान्तिः शान्तिः। नमस्कार। हेर्दै गर्नुहोस् एक्सप्लोर नेपाल टेलिभिजन।